जेन्युन प्रश्न उठाउने सभासदहरू बोल्न तातेको देखिँदैन अहिले। भने पछाडि त्यो सदन कति लज्जास्पद छ भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। अर्थात् समसामयिक राजनैतिक रूपका अवस्थाहरू, कानुनमा भएका विसङ्गतिहरू, जनताका अभावका सवालका प्रश्नहरू
त्यहाँ छलफल हुँदैनन्,
त्यो प्रश्नहरू गम्भीरताका साथ उठाउने सभासदहरू, क्षमतावान सभासदहरू हामीले आशा गरेका जो जो छन्, अलिअलि हामी चाहिँ त्यहाँ आशा गरेका सबैले गर्नुपर्छ भन्ने छैन, तर आशा गरेका सभासदहरूको अभावै चाहिँ भएको छैन है, खडेरी परेको चाहिँ छैन, त्यो थाहा छ त्यहाँ। तर उनीहरू बोल्दैनन्। किन बोल्दैनन् भने यहाँ बोल्दाखेरि बेइज्जत हुन्छ भनेर हेर्नुहोस् है, बोल्दैनन्।
आशा गरिएका बोल्दैनन्।
साँच्चीकै हामीभन्दा पनि विद्वान व्यक्तित्वहरू यो समाजमा हुनुहुन्छ, उहाँहरू युट्युबमा आएर समाधानको उपाय यसरी दिनुपर्छ भनेर भन्नुहुन्न।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
घरमा बसेको छ, थाहा छ, बोलाएर यो कसरी गर्ने भनेर जिम्मेवारी दियो भने चाहिँ लागि पर्छन्, होइन भने ए भयो यो बेकारकै यो होटिटाउले आकाश थाम्या हो र भने चाहिँ गरेर बोलाए दिने हो हाम्रो, नत्र अब नबोलाइ किन जाने। र नेपाली एउटा भाष्य पनि छ, म जस्तालाई चाहिँ खुब काम लाग्छ, नमागेको सुझाव दिने मान्छेलाई मूर्ख भनिन्छ भन्छन्। म चाहिँ पटमूर्खै भइसकेको रहेछु होइन। अब माग्दै नमागेको सुझाव दिएर हिँडे पछाडि त्यसलाई म पटमूर्ख भन्नु परेन, थाहा पाइ पाइ, थाहा नपाइकन दिए भए त मूर्ख मात्रै हुन्थ्यो होइन। अब थाहा पाइ पाइ दिए पछाडि चाहिँ पटमूर्ख होइन्छ भन्नु। यस्तै किसिमले यो मूर्खतापूर्ण काम नगरौँ भन्ने बौद्धिक व्यक्तिहरू जस्तै सदना त्यो देखियो। बोल्ने रे भन्ने बित्तिकै यो रासोपालाई 182मा पनि विपक्षमै राख्नुपर्ने रहेछ, योसँग विद्रोहको आवाज मात्र रहेछ। यो जिम्मेवारी पदमा बसे पछाडि प्रश्न उठाउने होइन नि, उसले प्रश्न त अर्काले उठाउँछ, त्यो विपक्षले। अब आज वक्ताको बोली ठिक छ, बोल्ने शैली ठिक छ, नहडबडाइ बोलेको छ, यतिको बोल्ने जुझारु होइन ज्वाला सङ्ग्रहालय जस्तो लाग्छ मलाई। ठिक छ, सभासदको लागि सदना यतिको पैसा मजाले पोजिसन राख्न सक्ने, तर यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? बोलीलाई मात्रै हेर्नुहुन्छ भनेदेखि ज्वाला सङ्ग्रहालयको स्पष्टसँग टक्क कुरो आफ्नो स्पष्टसँग छोटो समयमा मनमा लागेको कुरा ढकढक भनिन्। यो मानेमा हेर्नुहुन्छ त ठिक छ होइन, ठिक छ नि, त्यतिको क्षमता भएछ भन्न पाइएला। तर कसले गरे बोले? सत्तापक्ष सभासद। सत्तापक्षलाई कहिले पनि प्रश्न उठाउने जरुरत ठाउँ नै हुँदैन र उठाउने होइन। किन त सदनलाई विपक्षको भनेको भने सत्तापक्षले समस्या छ भने हल गर्छ, ऊ सरकार हो, निर्णयकर्ता ऊ हो, निर्णय उसले गर्छ, कुरो उठाएर बसिरहनु पर्दैन, काम गरे भइगयो नि सत्तापक्षले। कार्यपालिका जसको जोसँग छ, कार्यपालिकाले के गर्ने? समस्या थाहा पायो, गाउँलाई गाउँदै हिँड्ने कि यो समस्या हल गरिहालौँ। तपाईँलाई पेट दुखिया छ, डाक्टरसँगै भेट्यो, डाक्टरसँग सबै सल्लाह लिन हुन्छ, अरू गफ गर्नुहुन्छ होइन, मलाई यस्तो यस्तो नि प्रब्लम छ भन्दै पुगेन भने सँगै डाक्टर भएपछि ए अब यो चाहिँ खानु न, तपाईँलाई यसो हेरौँ त ल, ठिक छ, उसो भए यो एउटा औषधि लिएर आएर टेस्ट गर्नुहोस् त, म डाक्टरले भनिदिने बित्तिकै त सकियो त रोग। उपचार गर्नुपर्छ, उपचार फ्रीमा चाहियो, यो मिलाउनु पर्छ, त्यो मिलाउनु पर्छ, यसो गर त्यसो गर, चिरफार कुरफार, ह्याट अत्याचार तातन छारा। विपक्षले जथाभावी बोल्यो, 35 वर्षसम्म नचाहिँदो गरो, बेथिति, बेथितिको कारण 23-24, त्यसको कारण यो अहिलेको रासोपा। अब यिनीहरूले पनि त्यही संस्कार बोकेर गयो भने यी चाहिँ कति महिना टिक्छन् रे? 6 वर्षौँ कटाउने हैसियत सङ्ख्याले पुग्छ 5 वर्षलाई दिया हो जनताले, चुनाव अर्को 5 वर्ष नउन्जेल सभासद नै हुन्। तर हिजो काङ्ग्रेस एमाले मिलेर भए पनि 2/3 पुऱ्याएका थिए, दल गठन गरेर भने पनि एक रातमा चिलिमच्याट भयो त भने यो चाहिँ कति बाँकी रहन्छ? एक सुन्नुहोस्, जनताले भोट यो रासोपालाई दिए होइन, पहिला मध्यनजर त्यहाँ राख्नु पर्यो। जनताले भोट शेरचन्द्र ओलीलाई नदिया हो,
नदिएपछि त राष्ट्रपाल नै भयो नि त्यो त।
कस्तो भयो? त्यही भएर त अनिखेर यही त भयो नि।
होइन, ज्वाला सङ्ग्रौलाको कुरा सुन्नु भएन।
सुन्नुहोस्
तिमीहरूले 35 वर्षसम्म गुन्डाराज चलायौ, तिमीहरूले देश बर्बाद पार्यौ र तिमीहरूको एउटै शब्द सधैँभरि हामीलाई इरिटेट हुन्छ कि अल्गोरिदम, सिंहदरबार जलाउने, टिओबी यस्ता यस्ता भनेर हामीलाई आरोप लाउँछौ। तिमीहरूले त जनताले काम गर्न नसकेपछि भित्तामा पुर्याइदिया हो, त्यसकारण संसदभित्र यस्ता कुराहरू नगर, तिमीहरूको गुन्डाराजले हैरान।
त बाज्न पठाएको रे त्यहाँ, उसलाई बाज्न पठाएको रे, अर्काको जवाफ दिनु पठाएको रे।
हजुर, अनि सधैँभरि दिक्क वाक्क पारिसकेपछि जवाब दिनु
के को दिक्क हुने? कहाँ कबा हिजो सदन नचले होइन, विधेयक पास गर्दाखेरि 69 होइन, उठेर हिँड्ने नि बाहिरतिर, आज आशिका हिँड्दै है। विपक्षले प्रश्न उठाइरहेको छ जहिले पनि, यिनलाई अझै पनि विपक्षमा राख्न पर्ने छ कि बल्ल शुद्ध बोल्थे यिनीहरूले, किनभने विपक्षले उठाउने कुरो हो नि त त्यो।
अनि कहिले टिओबी सत्तापक्ष बोल्नै नहुने हो र भित्र जवाब दिने होइन।
हुँदैन, हुँदैन, होइन, जे पनि भन्छ ए बाबा यिनलाई चित्त
उनीहरूमाथि निरन्तर कहिले कालो चस्मा लाउन पाइँदैन भने उनले भनिन् नि, बिरालो कालो होस् कि सेतो होस्, देङ स्याओपिङको कुरालाई सापट्टि ल्याएर उनले बोलिन् कि बिरालो,
तिनको काम होइन भने भोट हाल्नेले यिनलाई दोहोऱ्याएर भोट हाल्ने हो, यिनको काम होइन। प्रश्न उठाउने विपक्षको काम हो, पहिला स्पष्ट हुनुहोस्।
अनि जवाब दिने सत्तापक्षको काम होला नि त।
मन्त्री सम्बन्धित व्यक्तिले
सम्बन्धित मन्त्रीले दिँदा त सत्तापक्षकै सांसद खुसी भएनन्। शिशिर खनालले आज बोल्दै थिए, त्यही कुरा चित्त नबुझेर आशिका तामाङले हरकत गरिन्। आशिका तामाङलाई सभामुखले अमर्यादित भनेर मर्यादा सिकाउँदा उनी संसद छोडेर हिँडिन्। कस्तो दृश्य!
सुन्नुहोस् न, ए बाबा त्यो सङ्गठित सङ्गठनै होइन नि, त्यो बहुदलमा आएको बहुदल, बहु भनेको बुहारी, दल भनेको गेडागुडी, क्वाटी भन्छ नि अहिले, क्वाटी धेर खानु हुँदैन कि पचाउनु गाह्रो हुन्छ, सधैँ खाने चिज होइन के त्यो। बहु भनेको बुहारी, दल भनेको पार्टी, बुहारीहरूको पार्टी भए पछाडि यस्तै हल्ला हुन्छ सदनमा।
भनेपछि बुहारी भने अन्तै गइसके
बुहारी भने के, अब घर बुहारीहरूको झगडा पऱ्यो, गाह्रो गाह्रो कुरकुर भयो भने त्यो घर सग्लो रहन्छ रहन्छ।
उनी त।
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, दोष काहीँ कतै के पनि
तर अब दोष कसको के भन्नु त, विपक्षको कि सत्ता पक्षको? अब उहाँहरूले गुन्डाराज भन्दा तिमीहरू हौ गुन्डाराज,
सत्य। अब फेरि त्यो गुन्डाराज भन्ने शब्दमा चाहिँ म ज्वाला सङ्ग्रहालयले त्यति भन्दाखेरि त्यो एमालेको सांसद उठ्या छ नि, सुन्दै रिस उठ्ने मान्छे यिनीहरूका दुइटै सुन्दै रिस उठ्ने। धैर्य धारणा भन्ने कुरा के र जिम्मेवारी भन्ने कुरो के थाहा छैन उसलाई। गुन्डाराज भन्ने शब्द आउने बित्तिकै ए गुलियो खा भन्दाखेरि त्यसमा सुरुको अक्षर त खानै नहुने छ नि भनेर घिन लाग्दैन खाँदा। गुलियो भने पछाडि त पुरै छ नि त, कि गु छुट्टै हुनु पऱ्यो, लियो छुट्टै हुनु पऱ्यो, अनि गुलियो खायो हुन्छ, गु लियो खायो हुन्छ, पहिला हातमा लियो अनि त्यसपछि खायो भन्ने अर्थ लाग्छ, त्यो भने रिसाउने हो। अन्त गुलियो खायो भन्दा गुलियोको अगाडि गु छ भनेर तैँले गलत बोलिस् भन्ने, अर्थात् उनले व्यथिति विसङ्गति गुन्डाराज हिजोका के के अब व्यथितिका प्रसङ्गहरू हुन्, त्यो शब्दमा जवाब फर्काउनु विपक्षलाई उसको मानसिक कमजोरी हो।
विपक्षले फर्काउनु हुन्न जवाब।
किन त्यो गुन्डाराजमै नियमापत्ति गरे होइन, त्यो नियमापत्ति हो।
35 वर्ष तिमीहरूले होइन, 35 वर्ष तिमीहरूले गुन्डाराज चलायो भनेपछि त जवाब त दिनु पर्ला नि त। फेरि
35 वर्ष गुन्डाराज मात्रै भनेको छैन नि, त्यहाँ व्यथिति विसङ्गतिका शब्दहरूमध्येमा
व्यथिति र विसङ्गतिमा त आपत्ति जनाएको छैनन् नि त।
ए बाबा गुन्डाराज जोड्या पनि बेसिथि विसङ्गति गुन्डाराज, गुन्डाराज भनेको अब कहाँनिर कुन चाहिँमा गुन्डाराज पऱ्यो, अर्थात् थियो नि त। धेरै गुन्डाहरूले तपाईँको डनबाजहरू, डनहरूले टिकट लिएरै गएका हुन्।
होइन, त्यो गुन्डालाई इन्काउन्टरमा मारेको उदाहरणै दिएको थियो नि त ज्वालाले।
सुन्नु सुन्नु सुन्नु, होइन त्यो त पछाडि आए पछाडि जवाफ दिनु लाग्यो, गुन्डो मार्यो भने पछाडि चरीलाई मार्यो भनेर भन्न खोज्या होला होइन, चरीको संरक्षक ती छिन् होइन, होइन उता छैन नि त फेरि हाम्रो के खुसबु हो नि होइन, चरीलाई भने होला।
खुसबु ओली।
अब गगनको फेरि यता नेपाली काङ्ग्रेसको गैँठे पनि परेको छ। गुन्डा राज भनेको हिजोको त्यो मात्रालाई गुन्डा राजको सङ्केत गर्दैन क्या। व्यथिति विसङ्गति गुन्डा राज भ्रष्टाचार यी विभिन्न शब्दहरू यिनीहरूलाई चाहिँ राजनैतिक रूपमा यी शब्दहरू प्रयोग हुँदा यसले आपत्ति पनि गुन्डा काङ्ग्रेसले एमाले गुन्डा राज चलाइथ्यो भन्या भए विशुद्ध गुन्डा राजका विरुद्ध प्रश्न उठाउने हो। व्यथिति विसङ्गतिहरूसँग जोड्दै लिएर जाँदाखेरि विसङ्गतिका शब्दहरू के के हुन् ती प्रयोग हुनु भने आपत्तिजनक भएनन्, मेटाफर्स हुन्, प्रयोग हुन्छन्। त्यसमा सानो शब्दमा मैले अहिले भने जस्तो गुलियो खायो भन्ने बित्तिकै त्यहाँ गुलियोमा गु पनि छ, मलाई किन खाइस् खायो भनेर भनिस् भन्यो भने त्यो त अर्थ अर्को लाग्यो नि त, त्यस्तो त्यो पाइएन क्या, त्यो ठिकै छ। अर्को तर यस्तो विपक्षलाई जवाफ दिएर बस्ने होइन सत्तापक्षले, सत्तापक्षले काम गरेर देखाउने हो,
विपक्षले काम देखाउने हो, यहाँ काम गर्नु पर्यो हो, ध्यान आकर्षण गराउने हो, सत्ता पक्षले काम गर्ने।
विपक्षले ध्यानाकर्षण गराउने हो। जस्तो सुन्नुहोस् न,
तर हाम्रो संसद त्यस्तो भएन क्या, हाम्रो संसद त पानी पँधेरोको झगडा जस्तो भयो।
हो अब या के सुन्नुहोस् न, म तपाईँलाई भन्छु, उनीहरूसँग मात्रै लागु हुँदैन, तपाईँ र मसँग पनि लागु हुन्छ यो कुरो।
मैले यही भने,
जस्तो जुनसुकै सरकार आए पनि त्यसको कुरो काट्नै पर्ने हुन्छ।
हामी त त्यही हो नि त,
तपाईँको सुन्नुहोस्, हाम्रो नैतिक जिम्मेवारी भनेकै के हुन्छ? नागरिक समाज, पत्रकार, सामाजिक आवाज, सोसल होइन, सामाजिक आवाज र विपक्ष, प्रतिपक्ष अर्थात् विपक्षहरूको काम भनेको यिनीहरूले सरकारलाई गर्ने खबरदारी हो। उनीहरूको कामको गुणगान गाएर बस्ने हामीसँग फुर्सद छैन, होइन, फुर्सद छैन र हामीले गर्दा पनि गर्नु पनि हुँदैन। हामी यिनीहरूको कार्यकर्ता होइन, यिनीहरूले राम्रो गरो आ भनेर प्रचार गर्ने यिनीहरूको प्रचारक हो हामी, सत्तापक्षको होइन। यिनीहरूले राम्रो काम गरे भने यो चाहिँ ठिक लागेछ है सम्म भन्ने हो, यो त राम्रै कुरो गरे है, यतिमा टारिदिने हो दुई शब्दमा। विरोध चाहिँ 2 घन्टासम्म टेलिभिजन अगाडि बसेर भनेको भनाइ गर्ने हो। यो किन भनिएको भने सुन्नुहोस् है, सरकारले गलत गर्यो भने आम जनतालाई भोलिको दिन दूरगामी असर पर्न सक्छ, यो नगर हामीलाई लाग्यो भन्ने हो नि त्यो। तर सरकारले राम्रो काम गर्यो भने त राम्रो गरे पछाडि त जनताले यतिको राम्रो गरेको छ अथवा हामीहरू जस्ता मान्छेले भोट कसलाई दिने त, केटाहरूले राम्रै गरेछन् फेरि पनि यिनीहरूलाई दिउँ। चुनावका दिन हामी भोट कसलाई दिने भनेर सोधेको प्रश्नमा यतिको काम गरिछन्, यतिको भए पछाडि अर्को किन खोज्ने, योभन्दा नि राम्रो त पाइएला, तर अब झन्झट नभएको यिनीहरूलाई फेरि दिउँ, यो भन्ने हो। चुनावका दिन दोहोऱ्याएर राम्रो गर्नलाई पठाएको हो, के गर्यो त्यही गर्न पठाएको, जे गर्न पठाएको। ए बाबा ड्याङ उठाउनु बोलाएको खेतालाले ड्याङ उठायो भनेर आमामामा क्या जान्ने रहेछ यार, ड्याङै बनाइदियो भन्दै व्याख्या गर्दै हिँडौँ।
उसको कामै त्यही हो त।
गाडी चलाउन बोलाएको मान्छेलाई आमा यार उहाँको गाडी यहीँ ल्याइदियो यार, कामै त्यही त, अनि के ल्याउँदैन भने कामै त्यही हो। त्यही काम दिया हुनाले सरकारले राम्रो काम गर्दाखेरि गलत बाटोमा गयो भने प्रश्न उठाउने हो पत्रकारले, विपक्षले अथवा सामाजिक अभियान गर्ने अथवा नागरिक समाजहरू, यिनीहरूले सरकारलाई खबरदारी गर्ने हो। के का लागि? यो चाहिँ हाम्रो लागि हितमा छैन है। जस्तो बिल बनाइयो, विरोध गरियो नि सरकारको। अब आजको दिन अब अहिले तपाईँले भन्नुहुन्छ भने रासोपाको सांसद हेरौँ ढ्याप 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 घन्टी बज्थ्यो टिनिनी, अहिले भ्याट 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 भिएटी के भिएटी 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 घन्टी बज्छ भ्याट भ्याट भ्याट, सांसद गर्छ ढ्याप ढ्याप ढ्याप,
घन्टी बज्छ भ्याट भ्याट भ्याट, सांसद गर्छ ड्याप ड्याप ड्याप, जनता भएको छन् क्याप क्याप क्याप।
भ्याट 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 गर्छ ढ्याप ढ्याप ढ्याप। हो अवस्था त्यो हो नि।
हेर्नु त,
अहिले तपाईँको यतिको अन्तर्राष्ट्रिय स्तरमा हामीहरूको वैदेशिक सञ्चित जोगिँदै गर्दा, यसरी बैङ्कमा लिक्विडिटी थुप्रिँदै गर्दा, यो टाइममा सर्वाधिक रूपमा केही भएको छ भने यो 2 महिनाको बिचमा गोल्डेन वाग्लेको अर्थमन्त्री भए पछाडि सर्वाधिक रूपमा काम गर्ने मान्छेलाई जागर मरेको कुनै बेला छ भने, लगानीकर्तालाई लगानी गर्ने आश मरेको बेला कुनै छ भने यो, किनभने कुन दिन बोली फेर्छ ठेगान छैन। सर्वाधिक विद्वान भने विद्वान रहेछ, विद्वान होइन विद्वान, उही मात्रै।
विद्वान। तर अहिले जुन यो बिल ल्याएपछि 10 लाख रुपियाँ पुरस्कार दिने कुरा छ, यो त बडो गजबको अन्तर्राष्ट्रिय अभ्यास हो भन्ने छन्।
हेर्नुहोस् है,
तर बिचरा सानोतिनो मोमो पसल गरेर खाने, सानोतिनो इलम गरेर खाने, सानोतिनो होटल रेस्टुरेन्ट चलाउनेहरूलाई बिल दिँदा दिँदा हैरान, अर्को एउटा मान्छे राख्नुपर्ने। अब 4जनाले खायो भने एउटा बिलले भएन, 4वटा छुट्टा छुट्टै बिल पर्छ कि भनेर छ नि त। यो कुराले त धेरै मान्छे, धेरै व्यवसायीहरू त व्यवसाय बन्द गरेर हिँड्ने अवस्थामा पुगे।
यो त त्यो त होइन, त्यसा त म भन्दै भन्दिनँ, त्यसा त भन्दै भन्दिनँ।
एउटा कर्मचारी त्यसै राख्नुपर्ने हो किन?
तपाईँलाई क्युआर दिएको छ, क्युआरबाट तपाईँलाई इसेवाबाट पेमेन्ट गरेको ठाउँमा बैङ्कबाट पेमेन्टको पनि हालिदिनुहोस्, भोलि कार्ड आइहाल्छ।
आल्न 4वटा नम्बर आउँछ, पुरस्कार एउटालाई पर्ने त हो नि, प्रोबाबिलिटी खोजे होइन। त्यही भएर सुन्नुहोस्,
तर प्रोबेबिलिटी त चारैजनालाई पर्ने, चारैजनामा एकजनालाई त पर्ने सम्भावना पनि चारजना मिलेर जान्छन्, एउटै परिवारको चारजना जान्छन्।
छोडिदिनुहोस्, भयो ठिक छ।
म
जति 1100वटै दिनमै काटेर लिएर आओस् न, मतलब नगर्नुहोस् तपाईँले, त्योसँग चासो नराख्नुहोस्। जसलाई जे सहजीकरण हुन्छ त्यो सहज व्यवस्था मिलाउँदै जान्छ। त्यहाँ झन्झट नभएसम्म उसले क्युआरबाट मात्रै पैसा लिन्छु भनेर लेख्दै लेख्दैन नि,
तर एउटा कर्मचारी छुट्टै राख्नुपर्ने भयो क्या बिल काट्न,
पर्दैन के। तपाईँले हजारौँ कर्मचारीको काम छोटिया छ। यो मानेमा त म फेरि तपाईँलाई अस्ति एक मैले कति खरबको बजेट प्रस्तुत गरेँ, 31 खरबमा।
झन्डै 31 खर्ब गर्नुभयो।
मैले के भने पोहोरदेखि के भन्ने गरेको छु, 20 खरबमा मलाई ठेकाले भने होइन राजस्व सङ्कलन।
हो हो
अनि 20 खरब आउने कहाँबाट? दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, करको दर पनि बढाउँदिनँ, दायरा पनि बढाउँदिनँ। गोल्डनले त बढाएको छ, त्यो पनि बढाउँदिनँ। विद्यमान व्यवस्था अनुसारै म बसेर चुहावट रोक्या भनेर लिएर आउँछु। चुहावट रोक्नलाई नाउ आजको आजै 500,000 नोट हटाउन सकिन्छ? सम्भव छ? छैन। आजको आजै सबै जनतालाई डिजिटल करेन्सी चलाउन सकिने अवस्था छ? छैन। किनभने हामी त कारोबार त एक मिनट पनि रोक्न मिल्दैन, सास फेर्ने जस्तै हो। तपाईँ होटलभित्र पसेर खाजा खाँदै हुनुहुन्छ अनि समाचार आयो 500 र हजारको नोट नचल्ने भन्थ्यो, बाहिर कसरी निक्लिनुहुन्छ? अर्का खाइसक्नुभयो, पैसो तपाईँसँग त्यही हो भएको, चल्दैन, पर्दैन आपत मान्छेलाई, त्यो हुँदैन क्या, त्यसको निश्चित दायरा हुन्छ। अर्को कुरो, अहिले त हाम्रो गोल्डन वाग्लेले यो परीक्षण गरेको छ, पहिलोचोटि गरेको छ, सुरुवात भयो, स्वागत छ। पुग्दैन हो, असोजमा बढाउनु पर्छ। 200 जनालाई 1 लाख, 15 दिनमा 100 जनालाई लाख, 5 जनालाई 10 लाख, एकजनालाई र 15 जनालाई छ। यसको सङ्ख्या भोलम बढाएर 100 र 200लाई पुर्याउनु पर्छ, ताकि 18 खरब माथि जान्छ राजस्व। राजस्व चुहावटको रोक्नेको उपाय चाहिँ के? रोक्ने उपाय चाहिँ के? तपाईँले मैले तिर्याएको छ। यो मानेमा त अर्थ मन्त्रालयमा गएर टिके महतका पालादेखि भने मैले यो प्रोग्राम लन्च गर भनेर। तपाईँलाई अस्ति बजेट बनाउँदाखेरि राजस्व उठाउनु चाहिँ कसरी भनेर सोद्धा 20 खरबमा ठेक्का लिन्छु, ठेक्का त्यहाँभन्दा माथि उठे पछाडि मात्रै यति पर्सेन्ट कमिसन खान्छु, सबै राज्यलाई दिन्छु, ल ल्याउ मलाई। राजस्व यतिसम्म उठ्छ। अहिले बजेट 31 खरबको बनाऊ, त्यस पछाडि मात्रै युवामा जोस र जाँगर आउँछ अनि तिमीहरूको यो व्यथितिको अन्त्य गर्न पुग्छ। सहकारीको पैसा मलाई यति छुटाउ जुन राजस्व थपिएर आउँछ। अर्थको बारेमा त हामीले पटक पटक भन्यौँ नि, यो नराम्रो काम गरे होइन, यसलाई सपोर्ट गर्नुपर्छ। यसको विरोध कसले गरेको छ? जसले ठगेर खाइरहेछ। भन्सार चले माल बिग्दैन उमेशजी। अहिले खाद्यान्न भनेर आउने 4 खरब 5 खरबको आउँछ नि त खाद्यान्न, 5 खरबको खाद्यान्न ल्याएकै होइन क्या देशमा, हुँदै होइन। हाम्रो धान यहाँबाट जम्मा भएर पारी जान्छ, पारीबाट चामल वारी आउँछ, चामल आउँदा चामलभित्र 40% भन्सार 13% भ्याट लाग्ने सामान लुकाएर ल्याइन्छ। तपाईँको सीमामा अहिले 3 किलो 2 किलो चिनीलाई समातो भन्छौँ नि हामी प्रहरीले, तारन्तार गएर आउने मान्छेलाई प्रहरीको निशानामा पर्या हो। घर खर्च तारन्तार जाँदैन, घर खर्च आउनेलाई के फरक पर्दैन थियो, त्यो जम्मै कलेक्सन गराउन लगाउने अर्को छ। उसले 5 किलोको दरले उताबाट पारीबाट चिनी ल्याउँदै गर्छ, बोरा भरे पछाडि दिनभरिको उसलाई 1000 दिन्छ र 3000 रुपियाँ पैसा त्यो ब्ल्याकमेलमा त्यो सामान तराईमा बिक्ने होइन, तराईमा जसले खाने उसले पारीबाट ल्याइहाल्छ नि, अर्काले ल्याउँछ ऊ ल्याउँदैन। एकजना मान्छेले 10 खेप गर्न भ्याउँछ भने अलिकति पैसा जोगिन्छ भने नेपाली पारी जाँदैन।
भने एउटा काम त स्वर्णिम वाग्लेले राम्रो गरेछ नि त।
यहाँ सुन्नुहोस्, हो एकदम एकदम यो अति राम्रो काम हो, अति राम्रो, यसलाई कन्टिन्युटी गर्नुपर्छ। यतिले पुग्दैन, किनभने अहिले सुरुमा त मान्छेले विश्वास गर्छ, प्रोबाबिलिटी कम भए पछाडि तपाईँले अघि भन्नुभयो नि त, प्रोबाबिलिटी बढीको लागि उसले 4वटा बिल दियो
हो।
हेर्नुहोस् है। यो अल्पकालीन कार्यक्रम हो, यो साल यो गर्न दिनुहोस्, नेक्स्ट अर्को वर्षसम्ममा सरकारले सफ्टवेयरै त्यस्तो बनाउनुहोस् व्यवसायमा, जसले कर तिरे पनि उसको कर ग्यारेन्टी हात खाली नजाने उपहार हालिहाल्ने, म त दिइहाल्छु, हात खाली नजाने, 30% पैसा रिटर्न हुने, हातमा नपर्ने, 30% पैसा जसले तिरो उसैको हातमा रिटर्न हुने, तर उसको हातमा नपर्ने। मोडालिटी तपाईँलाई अस्ति नै भनेको छु मैले। 10% लिएर जाने शिक्षामा राख्ने, 10% स्वास्थ्यमा राख्ने, 10% एकचोटि पछाडि आइज भाइ महिनै पछि मिलाएर लगेर खा, महिनै पछि सामाजिक सुरक्षामा राख्ने। अब आफूले कर तिरेको आधारमा जनतालाई मोडिफाइड गराउँदै लिएर जाने। सामाजिक सुरक्षामा बजेट छुटाउनु परेन, स्वास्थ्यलाई बजेट दिनु परेन, शिक्षालाई बजेट दिनु परेन। बाँकी रहे पछाडि अब बाँकी रहेकोले त अनि कर्मचारीलाई लाख तलब खुवाउनु पाइयो, चुहावट सिद्धियो, जनताले आखिर तिरिसकेका पैसा हो। यहाँ त कालोबजारी भए पछाडि भ्रष्टाचार हुन्छ। अनि तपाईँको जहाँ श्रम बिनाको पैसा सहज पैसाले इन्फ्लेसन हाई लेभलमा बढाउँछ, त्यसको कारणले गरिबी बढ्छ। मलाई दिनकै 10-15 हजार 20 हजार घुस आउनु थाल्यो भने सँगैको जग्गा मन पऱ्यो भने 3 लाख रुपियाँ पैसा ए मेरो पैसा होइन हालिदिँदैन मैले। तरकारी किन्न गयो मैले होइन कति पैसा भने पछाडि 40 रुपियाँ किलो, ए 3 किलो जोख्थेँ। अब उसले 40 बिक्दो रहेछ भने पछाडि त्यो 20कोलाई उसले घटाउँछ, उसले किचकिच गर्छ भने 30 भने 40 बिक्दै पछाडि के गर्थ्यो उसले 40 रेट राख्थ्यो। तपाईँको सुन्नुहोस्, सूर्य टोबाको कम्पनीले के गर्थ्यो भने नि बजार मार्केटमा एक सुका भाउ बढ्थ्यो, त्यस पछाडि पसलेले 1 रुपियाँ भाउ बढाएर बेच्थे। पसलेले 1 रुपियाँ भाउ बढाएर बेचे पछाडि सूर्य टोबाको कम्पनीले 75 पैसा बढाइदिए, अर्को 50 पैसा बढाइदिन्थ्यो। आखिर लगानी बिना नै बढी नाफा त्यो कम्पनीले खायो। सिमेन्टहरू डन्डी बजारमा, सिमेन्ट डन्डी बजारमा जान्थ्यो, अलिक कम भयो, माग बढ्यो होइन। आज 70 रुपियाँ सिमेन्टको तपाईँ 8 रुपियाँ केजीमा बिक्री भइरहेको थियो, 10 रुपियाँमा किन्ने मान्छे वार वार हुने बित्तिकै कम्पनीले नै 10 बनाइदिइहाल्ने, अनि पसलले 11 भन्छ। बजारमा माल भएन, 11 रुपियाँ किलोलाई मानिलिउँ तपाईँको 600 रुपियाँ बोराको सिमेन्ट थियो, बजारमा कम भयो, पसलेहरूले झ्यामझ्याम नाफा खाएर त्यो पहिलाको त्यो नाकाबन्दीको ताका के भयो भने 700 रुपियाँ बोरामा सिमेन्ट थियो, त्यो सिमेन्ट एक गाडी आए पछाडि मान्छेलाई हाहाकार, यहाँ जसले झारो उसले 900ले बेच्थ्यो यहाँ होइन, 900ले बेच्थ्यो, 200 रुपियाँ बोरा नाफा खाइदियो, 80,000 नाफा खाइदियो 2 लाखको सामानमा पसलले। कम्पनीले आफैले बनाइदियो 900, लाख कहाँ 900 बिचा। यदि उसले 900 नलिदिएको थियो कस्टमरसँग भने त्यो 800बाट 850 हुन्थ्यो होला। लगानी गर्नु पर्दैन त्यो पसलले, एकचोटि पनि नाफा खायो त दोस्रोपट्टि त कम्पनीले खाइहाल्यो नि। उसले महिनौ बढिसके पछाडि घटाउनु मान्दैन, चाउचाउको भाउ हो। यी कुराहरूले गर्दाखेरि राज्यले कारोबार ट्रान्सपरेन्सी गराउनलाई जनतालाई सहभागी गराउनुपर्छ। अर्को कुरो के, अब अनुगमन गर्नलाई राज्यले मान्छे राख्ने, यसरी उपहार बाँड्नु हुँदैन भन्छ मान्छेले। अनुगमन राख्नु पर्यो भने देशभरि 75वटा जिल्लामा 10 जना दरले मान्छे राख्यो भने 750 पुग्छ, 10 जनाले अनुगमन गरेर भ्याइन्छ। म्यान पावर छ राज्यसँग, उसलाई तलब भत्ता हो, जाहिरा न्युति गरिसके पछाडि पेन्सन सेन्सन सबै कुराहरू राखिदिनु पर्यो राज्यलाई। अनि तपाईँको ल 1000 मान्छे राख्यो भने पनि 60,000 सरदर खर्च राख्यो भने 6 करोड जाँदैन। अनि जब अनुगमनकर्ता बजारमा निस्किन्छ, एउटा पसला छिरेर अनुगमन गर्दाखेरि उसले एसएमएस गरिदिन्छ, माहौल गरिदिन्छ, आज अनुगमन आयो भने पछाडि सब ताल चलाएर हिँडिदिइहाल्छ। कसका अनुगमन गर्नु त्यसले ताल चलाएको पसला। अब स्वयं ग्राहक जाने भयो बिल लिएर, अब ग्राहक आउने बित्तिकै सटर लाएर त्यसो पसल चल्छ। अब झन्झट भए पछाडि उसले ग्राहकलाई के भन्छ, लिएर जानुहोस्, ट्याक ट्याक राखेर लिएर जानुहोस् भनिदिन्छ। अब तपाईँको भाटभटेनीमा छ होइन, मान्छेलाई अप्ठ्यारो पर्दै गए पछाडि के अरे ट्याग किनेर लिएर राख्दै होइन, ढ्याक्का हाल्ने बित्तिकै सर र तिनवटा हाल्ने बित्तिकै उतिखेर बिल आउनु थाल्यो होइन, सबै सामान जोडेर भाटभटेनीले बिल दिन्छ कि दिँदैन भाँडा, कसैले लेखेर बस्छ? टेक्नोलोजी आइछ नि त। ऊ जबसम्म चोरेको सामान खान्छ तबसम्म टेक्नोलोजी प्रयोगै गर्दैन। जब उसलाई झन्झट हुन्छ नि सजिलो खोजिहाल्छ।
भनेपछि अर्थमन्त्रीको यो प्रयास ठिक छ, हामीले अरू कुरा चर्चा गरेका छौँ।
ठिक छ। अहिले त तपाईँ 17-18
अब मैले भन्न खोजेँ सरकारको गतिविधि, अब सरकारभित्रकै सांसदहरूले संसदमा जुन किसिमको रत्यौली गर्न थाले, अब मैले यहाँलाई प्रश्न गर्न खोजेको कुरा त्यहाँ पुरुष सांसद महिला सांसद भनेर मैले विभेद गर्न खोजेको होइन। जब आज महिला सांसदहरूको अलि बढी चर्काचर्की देखियो, महिला सांसदहरूले पँधेराको स्टाइलमा पँधेरी झगडा देखाउनु भयो, यो दोष चाहिँ जनताले निर्वाचित गरेर यस्ता मान्छे पठाउँदाखेरि यस्तो भयो कि सही मान्छे नपठाउँदाखेरि? अब त्यो पठाउनेको दोष कि पुग्नेको दोष त?
त्यो चाहिँ पठाउने र पुग्ने यसको र उसको होइन, पुग्नेको नि होइन, पठाउनेको नि होइन।
अनि दोष त
नेपाल अधिराज्यको संविधान धुन्धकारी मोडलको, धुन्धकारी मोडलको नेपाल अधिराज्यको संविधान हो।
यसको दोषी।
अनि के त नि, महिला 33% पैसा ल्याउनुपर्छ भने ल मैले भने 77वटा जिल्ला एकजना हाम्रो छान्ने राखौँ, एकजना राम्रो छान्ने राखौँ, केटाकेटी केही पनि मतलब भएन। कति चाहियो हामीलाई? 33% महिला, प्रत्येक जिल्लाबाट एकजना महिला निर्वाचित भएर आउने राखौँ, मेरिट भएर आउने।
त्यो त 77 भइहाले, प्रत्येक जिल्लामा
अनि 33% पुग्यो।
पुग्यो।
अब जिल्लाभरिका महिलाहरूमध्ये उत्कृष्ट भएको महिला संसदमा आएको थियो भने यो अरिबिजोग हुँदैन थियो।
अब
नेतालाई मन परेका महिला, भाइरल भएका त्यस्तालाई समानुपातिक, पहिला त श्रीमती पातिक थियो अझ भनिएको नाम छ, अब अहिले भाइरलका नामबाट टिकट दिएर पठाइदिएर
भाइरल भएका, आशिका तामाङ त बकाइदा चुनाव जितेर आउनु भएको, उहाँले संसदमा
हो मलाई थाहा छ नि, त्यो त मैले दुईवटा पाण्डे राखेरै भने हो नि, हार्नु पनि पाण्डेले जितो, जित्नु पनि पाण्डेले हारो, रमाइलो दुइटै भनिदिएको छु त मैले हो। भने यो सभासदहरूलाई जनताहरूबाट जितेर आउने भएको भए उसको नेतृत्व विकास भएर नेतृत्वले तानेर ल्याउँथ्यो। महिलाहरूको समुच्च नेतृत्व गरेर आउनेले पुरुषभन्दा ऊ कम होइन। मैले पनि जिल्लाभरिको जनताहरूबाट महिलाहरूमध्येका 20वटीलाई परास्त गरेर जनमत जितेर आएको भन्न पाइन्थ्यो। अब अहिले रासोपाले हाले जम्मै सभासदहरूमा सङ्ख्या 33 पुर्याउनु पर्ने भयो भने पछाडि पुरुष जम्मै काटिदिनु पर्यो, पुरुषले बढी जितेर आए, अनि मैले महिला हाल्नु पर्यो। अब महिला छान्दाखेरि उसले चामल गोरीलाई प्राथमिकता, गहुँ गोरीलाई वेटिङ लिस्ट, ब्ल्याक ब्लिकुटीलाई पर्खर हेर मा हालिदियो।
त्यसको परिणाम यो भयो।
सुन्नु, जो राम्रो लाग्यो, मैले भन्न खोजेको शब्द मैले चामल गोरी भनिदिएको छु। चामल गोरी भने फाउलाएर चिटिक्क पर टिलिक्क टल्किने, गहुँ गोरी भने तपाईँ हाम्रो वर्ण रातो पिरो, ब्ल्याक ब्युटी भने अब नेपालीबाट अर्थ नलाउँ, अर्थात् बुद्धि नहेरेर अनुहार हेरियो, क्षमता नहेरेर छाला हेरियो। अहिले डे वानमै भने नि
तर आज उहाँले जुन कुरा उठाउनु भयो, सत्ता पक्षको सांसद भएपछि ढ्याप ढ्याप भनेर आरोप अघि लाग्यो, तर उहाँले त आफ्नै पार्टीको परराष्ट्र मन्त्रीले बोलेको कुरामा चित्त नबुझ्दा आपत्ति जनाउनु भयो नि त। यो त ढ्याप ढ्याप होइन नि।
त्यो कुरो कानुनी प्रक्रिया हुन्छ, प्रसङ्ग उठ्छ, प्रस्तुति खराब छ भने हो। सदनमा उठाउने नै जनताको आवाज हो, त्यो उठाएको आवाज गलत होइन क्या, गलत होइन नि। सरकारको सदनमा उठाएको आवाज गलत होइन। परराष्ट्र मन्त्रीलाई यो कुरो किन ढिला गरे भनेर प्रश्न परराष्ट्र मन्त्रीलाई प्रश्न छ। सभामुख महोदय, मेरो यो प्रश्न परराष्ट्र मन्त्रीलाई छ र परराष्ट्र मन्त्रीको उचित समयमा मलाई जवाफ दिनु पर्यो, मलाई यो काम यस्तो काम किन भयो?
उहाँको विषय मिलेन, के अरे शैली मिलेन होइन त।
सुन्नु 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 हो, त्यो भनेको भए जस्तो हिजो अति भइसके पछाडि हाम्रा प्रधानमन्त्री सन्नाटाज्यूलाई, सन्नाटा होइन, सन्नाटा भने बुझ्नुहुन्छ नि तपाईँले होइन,
अहिले सभामुखको रोल पछिल्लो समयमा जस्तो आशिका तामाङले सिकाए, हिजो सुलभ पोखरेलले उनीहरूको पार्टीको चाहिँ चुनावको चाहिँ उम्मेदवार क्याम्पेनिङको कुरा थियो नि जुन, त्यो कुरालाई संसदमा भन्न आउँदा त्यहाँनिर उनले रुलिङ गरे। अब प्रधानमन्त्रीलाई
त्यो चाहिँ षड्यन्त्र है। यो रासोपा भन्ने पार्टी 35 वर्षसम्ममा कति कुजाति कति विजाति, कति कुजाति कति विजाति, कति व्यथिति कति के, कतिचोटि झुट बोले भन्ने एउटा, गर्ने अर्को। यो अति गरे पछाडि जनताले अहिले मत परिवर्तन गरे हो। अब सुन्नुहोस्, यहाँ रासोपालाई त कस्तो अवस्था छ नि, मैले त आज भनेको छु, अहिले गोल्ड मेडल कसैले लान्छ भने झुट बोल्नेमा अब रासोपाले लानेवाला छ।
होइन सभा
35 महिना लाग्दैन, जम्मैलाई उछिन्छ यसले। झुट बोल्ने मामलामा, झुट बोल्ने मामलामा याद गर्नु भएको छ नि, 5 महिनामा भएको कति यो क्युमुलेट हुँदै गइदियो भने 35 महिना लाग्छ। काङ्ग्रेस एमाले भन्दा बढी झुट बोल्दो रहेछ यो पार्टी हुनलाई लाग्छ टाइम।
पार्टी हुनलाई झुट बोल्नु पर्दो रहेछ।
सुन्नुहोस् न, कस्तो कुरो गरेर झुट त बोल्नुपर्छ थाहा छ।
हिजोका जम्मै झुट बोले, रासोपा पनि त्यही बाटोमा छ।
या सुन्नुहोस् न, झुट बोल्नुपर्छ थाहा छ, व्यापार गर्नेले झुट बोल्ने नै हो। म मास्टरको पेसा छोडेर आएर व्यवसायमा पस्या, ए बाबा कसले बोलेको छैन भने पहिलोचोटि कपडा किन्न गएको बाने हो त्यो न्यु रोडमा, ओहो हजुरलाई फर्स्ट टाइम देखियो, पहिलोचोटि आएको ग्राहक भने त भगवानै हुन्छ। मैले यो 2500 दरले बेचिया सामान थियो, हजुरलाई बार्गेनिङ गर्नु परेन, तपाईँ फर्स्ट टाइम आउनुभएको हुनाले यो 1900मै तपाईँलाई दिएँ भनिदियो।
त्यो झुट थियो।
सुन्नुहोस्, दिएँ भनिदियो उसले, हस् बोकेर आएँ। अर्को पटक पनि यसले मिलाएर दिएछ, अब त म त उसको ग्राहक भएँ, दोहोऱ्याएर गएँ। ए अरूलाई मैले 2500 ल्याएको थियो, तपाईँ दोहोऱ्याएर आउनुभयो, तपाईँ त पुरानो कस्टमर, फेरि 1900। सामान त 1400को हो नि त, सामान त 1400को हो नि त। यो बोल्ने सबैलाई, तपाईँलाई भएर मात्रै, अरूलाई भए त दिँदै दिन्न। तपाईँ आउँदा नि म गएँ नि, अर्को गएँ नि, कहाँ मैले अरूलाई त यो दिएकै छैन नि त्यतिमा त, तपाईँलाई भएर मात्रै, जति लान्छ जम्मै तपाईँ भएर मात्र लाने हो। व्यवसायको झुट हुन्छ, हुन्छ, राजनीतिमा अझ धेर झुट बोल्नुपर्छ।
अब झुटकै सिलसिलामा नि जस्तो यो सरकारका मन्त्री
हेर्नुहोस् है, किन अब तर सुन्नुहोस् है, सुन्नु सुन्नु, झुटको व्याख्या यसरी गरेर विचार नटुङ्ग्याइदिउँ, तर त्यो झुट झुटाइ होस्, झुटै होस्, परिणाम सही निकालेर देखाउनुपर्छ राजनीतिले। झुट भनेको अल्पकालीन अवस्थालाई बोलिने हो, परिणाम भनेको दीर्घकालीन अवस्थामा निकाल्ने हो। नेतृत्वले गर्नुपर्ने काम त्यो, किनभने जनताले त भोग्ला भने मान्छेलाई मकै छर्ने हिँड भनेर, भोग्ला भने मान्छेलाई मकै छर्ने हिँड भनेर टेर्छ उसले। ल चिया र बिस्कुट भने नि खाउनु त भनेर अलि मकैमा लिएर जानुपर्छ। मकै नछर्ने हो भने अहिले भोक लाग्यो होइन, भोलि पर्सि त भोकमरी लाग्छ, मकै त छर्नै पर्छ त। त्यसकारण अब मकै लिएर जाँदाखेरि त्यो रको बिउ बदम रोप्न गएका ठाउँमा अहिले लाठा रोपिसकौँ, रको त खारस भरे पछाडि माटो पनि हालिसके त बारीलाई पुग्ने पैसा बिउ त पजानी भयो, रको यति छ खाइदिए। अब अर्को पटकलाई बाँझो बस्दैन, अर्को पटकलाई बिउ उजाड हुँदैन। ती बसेर भोक लाग्छ भनेर खाइदिए भए अहिले गएर आधा बारी बाँझो हुन्छ कि हुँदैन? बोल्नुपर्छ झुट, तर परिणाम दीर्घकालीन निस्किनुपर्छ, झुट अल्पकालीन बोल्नुपर्छ। सरकारले के गर्ने भयो, झुट दीर्घकाललाई राख्यो,
परिणाम
समस्या परिणामलाई अल्पकालमा।
अब
अब जस्तो मैले भने दुर्गा प्रसाईले एउटा भिडसहित लघुवित्त पीडितहरू र उनको नारा त्यही हो, यिनीहरूको ऋण मिना गर्नुपर्छ र यिनलाई झुनेर मर्न दिनु हुँदैन, भुइँ मान्छेको आवाज बदलै गए। ती पीडितहरू यहाँ आए, राज्यलाई थाहा छ कि छैन लघुवित्तमा व्यथिति छ, सबै सही भनेर भनिएन, लगानीकर्ताको संरक्षण पनि गर्ने र लघुवित्तबाट शोषण भएको छ भने त्यो संरक्षण जनताको संरक्षण गर्ने, दुवैको दायित्व कसको भागमा पर्छ? सरकारको भागमा। सरकारले पटक पटक छलफल गरेको छ, पटक पटक बैठक बसेको छ, सम्बोधन कहिल्यै गरेको छैन। अब अहिले लाठा आएर पक्रेर लिएर आए, पक्रिनुको न्यु सरकारको बेजत, लाज हुने, लाज हुने भयो सरकारलाई, होइन? नपक्रियौँ, दुर्गा प्रसाई आए पछाडि थेर्न नसक्ने भयो। होम अरेस्टमा राखेर पेन किलर खाएर बसी आएन सरकार। जबकि दुर्गा प्रसाईले त्यहाँसम्म बोकेर आएका मान्छेहरूलाई तपाईँहरूलाई म यसरी सम्बोधन गर्छु भनेर सम्बोधन गर्ने हो भने सम्बोधन गरे पछाडि कसको नाम आउँछ? दुर्गाको पछाडि मान्छे लाग्छ?
लाग्दैन।
सम्बोधन गर्नु पर्दैन। जस्तो रवि लामिछानेले चक्लेट खुवाए, विश्वास गरे, गए फर्केर, मिटर ब्याज पीडितहरू हो, लघुवित्त पीडितहरू। अनि ती पीडितहरूलाई रवि लामिछानेले चक्लेट खुवाएर पठाउँदै गर्दा रवि लामिछानेलाई एकचोटि त जम्मै जनताले विश्वास गर्दै, तर फेरि रवि लामिछानेको सरकार हुँदाखेरि सडकमा आउन बाध्य भए उनीहरू। अब रवि लामिछानेले बोल्या पुऱ्याउँछ भन्ने कुरो कहाँनिरबाट विश्वास हुन्छ? कम्तीमा केही त गर। हिजो राजनीति गर्ने राजाहरूले राजाले बोलेको कुरो खेर नजाओस् भन्थे र राजाले धेर बोल्नु हुँदैन, नपुग्ने नबोल्नु भनेको थियो र राजाहरूले शताब्दीौँसम्म राज गरे उनीहरूले राज्यमा, हो। अनि जनताहरूबाट मान सम्मान सबै कुराहरू पाउँदै लिएर गए। भनेको जसले राजनीति गर्छ त्यसले कम बोल्नुपर्छ र बोलिसके पछाडि त्यसको सो उन्मुख काम गर्नुपर्छ। खड्ग प्रसाद गिरीले पटक पटक नचाहिँदो के भने हो, चुच्चे रेल कुदाउँछु, पोखरा हुँदै म बेनी पुऱ्याउँछु, कुस्मामा त हाम्रो स्टेसनै हुन्छ। असम्भव कुरो गरे होइन नि त। टिकट काट्नलाई काउन्टर खोलिदियो क्या, त्यस पछाडि मान्छेले यस्ता फटा भने हो। पानी जहाज छैन, कम्पनी लिएर गएर खोलिदिई गयो, कार्यकर्ता नियुक्ति गरिदिई गयो, टिकट काटेर बस भन्थ्यो हो। यस्ता शब्दहरू हामी यति वर्षभित्र हामी त्यो ठाउँमा पनि त्यसको लागि यो काम हामीले गर्दैछौँ, यो साल यति प्रगति भयो है हाम्रो दिँदै गए पछाडि अब के हुन्छ भने मान्छेलाई भात पाक्दैछ, तरकारी पाकिसक्यो, दाल पाकिसक्यो, अचार बन्दैछ, अब लास्टमा भातमा भात बसाल्ने बेला भयो। अब यो तरकारी चाहिँ दाल यो उम्ले पछाडि दाल गर्ने बित्तिकै अब भात बसाल्ने भने पछाडि अब 20 देखि 25 मिनटमा तपाईँलाई खाना हुन्छ। मान्छेलाई 25 मिनट कुर्न गाह्रो हुँदैन, अब खाना पाइन्छ। यहाँ त के हो भनेदेखि आधी घन्टा भात पाकिहाल्छ, टन्न खाएर गयो भइहाल्यो नि, आधी घन्टा तपाईँ अफिस पुगिहाल्नुहुन्छ, 1 घन्टा त अझै बाँकी छ भनियो र सँगै बसेर गफ गरेर बसियो, भात पकाउन गइएन। आधी घन्टा पुगे पछाडि भात खाने बेला भयो, ए बसाल्या छैन, अब भात खानलाई कुर्ने कि जाहिर खानलाई कुद्ने? भोको भन्नु पर्दैन मान्छेले, फसाइदिएन। पाउँदैन होटलमा म दुनोटा पाउँदा खान पाउँथेँ, अर्को पटकदेखि त्यस कहाँ आउँछ। समस्या यो हो क्या।
ल ठिक छ, अब यो हो संसदमा धेरै प्रश्न उठे, सांसदहरूमा उठे, सभामुखमा उठ्यो। सभामुखले अहिले रासोपाकै सरकारकै समर्थित सांसदहरूलाई पनि रुलिङ गरिरहेछन्, प्रधानमन्त्रीलाई रुलिङ गरेर जवाब दिन आउन 10 गतेलाई बाध्य पारेका छन्। सभामुख अलिकति आफ्नो भूमिकामा कसिलो बनेका हुन् अथवा रासोपाभित्रको शक्ति सङ्घर्षको टकरावलाई हामीले देखायो कि रवि लामिछाने हैरान भएर सभामुख मार्फत प्रधानमन्त्रीले ल्याउनलाई बाध्य पारेका हुन्। के हो, आज प्रधानमन्त्री कसैलाई भेट्दैन भन्थे, एक्ला एक्लै राजदूत पनि भेटे, आज भारतका सेना अध्यक्षलाई पनि भेटे। अब प्रधानमन्त्री त पुरानो पहिलाका प्रधानमन्त्रीहरू जस्तो अवस्थामा आइसके नि, कसले गल्न बाध्य पार्यो?
त्यो त होइन, त्यो भेट्नु र गर्नु त परिहाल्छ। प्रधानमन्त्री मैले राखेको छु नामै सन्नाटा भन्छु नि त, यो सन्नाटा सधैँलाई काम छैन। म हामीलाई धेर बोल्ने ओली चाहिए पनि होइन, बोल्दै नबोल्ने बालेन पनि काम छैन क्या प्रधानमन्त्रीमा। त्यही भएर समुचित जवाफ दिनुपर्छ। उदाहरणको लागि अस्ति बालेनले स्ट्याटस हालेको भोलिपल्ट पर्सिपल्ट देशवासीका नाममा सम्बोधन गर्दाखेरि प्रधानमन्त्रीको सम्बोधन आइसके पछाडि तराईमा आन्दोलन रोकिया छ, याद छ नि त। त्यो 2 दिन अगाडि बोल्दा के फरक पर्थ्यो?
त्यति क्षति हुन्थेन,
हुने थिएन। विषम परिस्थितिमा उचित निर्णय लिने नेतृत्व चाहिन्छ। जब विषम परिस्थितिमा उचित निर्णय नेतृत्वले लिँदैन भने देश भड्खारोमा पर्छ। हेर्नुहोस् है, यो पटक पटक मान्छेले भन्दै आउँछ। खड्ग प्रसाद गिरी भन्नेले 23 गते बेलुका राजीनामा दिएको थियो भनेदेखि 24 गते सर्वोच्च र सिंहदरबारै चाहिँ जल्दैन थियो होला क्या, जल्दैन थियो होला। विषम परिस्थितिमा उचित निर्णय लिन सक्नुपर्छ। त्यो नलिनुको परिणाम भयावह हुनसक्छ। गइसके पछाडि त ज्या भनेर पाइँदैन नि, भाँडो फुटिसके पछाडि पोखिसके पछाडि त गएपछि ज्या भनेर काम छैन क्या। भने यस्ता पात्रहरूबाट त्यसरी गर्नु हुँदैन र गरिनु हुँदैन।
होइन।
अब सुन्नुहोस् है, प्रधानमन्त्रीले 5 पटक सच्याए होइन, सच्याउन बाध्य गराएको हो।
प्रधानमन्त्री सचिएका हुन् कसले
अब कस्तो 5 महिना भयो होइन, प्रत्येक महिनाको सदन चलेको पहिलो हप्ता प्रधानमन्त्रीले जवाब दिने नियमावलीमा छ होइन।
हो प्रधानमन्त्रीले जवाब दिनु, तर अहिलेसम्म टेरेका थिएनन् नि त।
सुन्नुहोस्, पहिलाकाले जम्मैले आएर सबैले सबै महिना दिएनन् होला, तर प्रधानमन्त्रीमाथि प्रश्न उठिसके पछाडि चाहिँ आएर जवाब दिएको थिए नि त।
एउटाले त घरमा बस्दाखेरि पनि निन्द्रै नलाग्ने गरी बोल्थ्यो 2 घन्टा 3 घन्टा होइन। आज गफाडीले गफ हान्ने भयो भनेर हामीले होइन दिक्कै लाग्ने गरी, सांसद निदाउने गरी, भत्ता सिद्धिने गरी, कान पड्किने गरी बोल्थ्यो। बोलेको छ बोलेको छ बोलेको छ, दुनियाँलाई गाली गरिरहेको छ, त्यस्तो गर्थ्यो।
तर अहिले कसरी बाध्य भए त बालेन?
सुन्नुहोस् है, तर अहिले कुनै पनि दिन बालेनको उपस्थिति भएन र रासोपालाई यतिसम्म भयो कि अति नै गरिसके पछाडि त सिङ्गो रासोपालाई अप्ठ्यारो पर्ने अथवा सभामुखमाथिको जिम्मेवारीकोमा पनि प्रश्न चिन्ह उठ्ने त अति नै प्रश्न उठ्ने पनि त त्यो भए पछाडि रविको दबाब मात्र होइन, समयको नि दबाब आम पब्लिकहरूमा पर्दै गएको र सुन्दै गएको कुराहरू यी सबैलाई लिएर आएर जोडिएर बाध्य भएको हो, बाध्य भएको।
यो रविको दबाबमा परे हुन् बालेन? सुध्रिएका हुन् बालेन? सुध्रेका हुन्? सुध्रे कि बाध्य भयो? ल ठिक छ।
के सुध्रिया भएदेखि आफैले तयार गरेर म यो महिना दिन्छु भन्नु पर्थ्यो, अब रुलिङ गरेर बोलाए पछाडि बाध्य भएको भन्नुपर्छ।
अब त्यो भित्र
अब सुन्नुहोस् है, अर्को रासोपा भनेको एउटा पार्टी छ नि, तपाईँले अहिले भन्नुभयो रविको र उसको भनेर, त्यो पार्टीलाई मैले नाम राखेको छु राष्ट्रिय जरासन्ध पार्टी।
जरासन्ध
दुईटी आमाबाट एउटा जन्मेको एउटा बच्चु,
जोडेको होइन त, आधा आधा जरासन्ध
आधा आधा, दुईटी आमाले आधा आधा पाएको। अहिलेसम्मको उदाहरण भने जरासन्धको मात्रै हो। रासोपा भने जरासन्धको हो। बालेन र रवि दुईटा जोडे पछाडि मात्रै सिङ्गो र बोल्ने भएको हो क्या जरासन्ध जस्तो।
त्यसो नि हुन्छ नि त जरासन्ध त सङ्केत गरेपछि नै हो त त्यो भएको।
त्यो भएपछि त गयो त, सकियो नि, भ्युसीले ताने पछाडि त निक्ल्यो त। अब यिनीहरू फुट्यो भनेदेखि जरासन्ध फुटे पछाडि बाँचो।
ल ठिक छ। अब यहाँभित्र यस्ता हरकत देखिन थाले कि जरासन्धको पार्टीका मन्त्री एकजना गाडी कुदाउँदै दार्चुला बैतडी पुगेका अचानक हनहनी ज्वरो आयो, बर्बादै भइगए भनेर भनेको नाटक रहेछ, यत्रो खर्च धान्नै नसक्ने खर्च गरेर हेलिकप्टरमा चढेर आए, सर्वाधिक आलोचना छ उनको। यो के हो जरासन्धको पार्टीको मन्त्रीको? एक अर्को मन्त्री बडो ठुला कुरा गर्थे, हामी भएपछि त यो टाटा टुटु अब छैन, अब छैन, अब पाउँदैन कसैले। तपाईँ सुन्नु भएको छ नि जेनजी आन्दोलन लगत उनी कस्तो बोल्थे, यो संविधान राखौँ के गरौँ, फालौँ फालौँ, होइन फालिदियो, होइन राखो राखो देशै जाने, यस्तो बोल्ने। अहिले त उनको जिल्लाका जिल्लावासीले ल्याब मात्रै अपेक्षा गरेका छन्, म तिमीहरूको 4 महिनामा यो काम गर्न सक्दैन, भोट फिर्ता लैजाऊ। के हो यो, कस्तो हो यो?
त्यो तपाईँले मैले भनेको कुरो धेरै ढिला बुझ्ने र मलाई गाली गर्ने, घन्टीमा भोट हाल्ने मलाई गाली गर्ने मान्छेहरूलाई अस्ति नै भनेको थिएँ, बालेन शाहको ब्याजी समूह आइसके पछाडि यिनीहरूले सल्लाहकार लिएर भने पनि इज्जतका साथ काम गर्छन् भन्ने मान्यताले केही समय मैले कुरेँ। त्यस पछाडि मैले के भने यो ब्याजी समूहबाट देश चल्दैन,
चल्दैन। देश बनाउने भनेर त फोटो हालेको थियो त,
ब्याजी समूह। र मैले त प्रश्न भनिदिएको छु, ए बालेन, यो क्याबिनेटमा भएका मन्त्रीहरू मन्त्रीको पिएका लागि पनि दरखास्त लिएर जाँच लिएर मात्र राख्ने खाले, त्यसको लागि नि योग्यता पुग्दैन, क्याबिनेटको मन्त्री बनाइदिए, पुग्दैन योग्यता पिए। सुदन गुरुङलाई गृहमन्त्रीको पिए पनि बढी हुन्छ हो, बढी हुन्छ होइन,
प्रहरी नै अलमलमा छ अरे कि उनले कति बेला के भन्छन् भन्ने नै थाहा छैन।
डिसिजन गरिन। त्यही भएर त मैले यिनीहरू छ नि कानुन क्रिएटर होइनन् क्या, यी कन्टेन्ट क्रिएटर हुन्।
त्यही भन्दा कति सन्किया थिए एकचोटि
अब कस्तो कुरो गरेकै थिएँ त, जो मोबाइल बोकेर फेसबुकमा फोटो हाल्नलाई दायाँ बायाँ दौडिन्छ, डिसिजन गर्ने ठाउँमा बस्दैन, उसको निर्णय बाहिर आउँदैन, भिडियो बाहिर आउँछ भने त्यसलाई कन्टेन्ट क्रिएटर नबनेर कानुन क्रिएटर भन्ने
कानुन भोट फिर्ता लैजाऊ म सक्दैन तिमीहरूको भनेर यस्तो पनि हुन्छन्
होइन। अब सुन्नुहोस् है, अब यो सन्किनी फन्किनी रन्किनी त्यो के के नपाएँ भने जस्तो मैले भनेको छु कि रासोपा आफैमा बदमासीमा भयो, यसबाट सुध्र है भने हामीले देखिया दृश्य भन्ने हो है मैले।
होइन भने के छ त?
सुन्नुहोस् न, यही रासोपालाई ल्याउन निम्ति ठोक बाई ठोक घन्टीमा भोट, शेरचन्द ओली फाल। मेरो त नारै के थियो हो, बरु मलाई चाहिँदैन, काकला हाल्न पाइँदैन, भोट माग्ने यिनी नारा मेरो यो होइन। अघिल्लो चुनावमा बरु मलाई चाहिँदैन, हाल्दैन भने थाहा छ नि त, बरु मलाई भोट हाल्दैन भने थाहा छ, आफै उठेको छु, बरु मलाई चाहिँदैन, काकला हाल्न पाइँदैन।
आफै उठेर।
ए काका भने के भने यो काङ्ग्रेस यो कम्युनिस्ट हाल्न पाइँदैन
तर तपाईँ पनि दोषी रहेछ नि त आज भयो के त, यस्ता भोट फिर्ता लैजाऊ भन्ने, सामान्य रुगाखोकीमा आर्मीको हेलिकप्टर चढ्नु पर्ने,
हो। होइन होइन, पाउनु तिनलाई नहाले एकदम ठिक छ, पाउनु राइट टु रिकलको लागि लबिङ गर्ने नै गोकुल बास्कोटाको काण्ड पछाडि बोल्ने काम नगर्नेलाई फिर्ता बोलाउने किन जोड्ने भन्ने शब्दसहित राइट टु रिकल पहिला सुरुमा अगाडि बढाउँ भनेर दल दर्ता गर्न गएको मान्छे हो म। राइट टु रिकलको दल दर्ता गर्न, रासोपाले त त्यतिखेरसम्म दल दर्तामा नयाँ पार्टी बनाऊ भन्ने बेला मुकुल ढकालहरू, पुण्य प्रसाईहरू, यिनीहरू त हामी दल नयाँ बनाउने भन्ने छलफलमा हुन्थ्यो हो। मुमाराम ऊ अनि सबैलाई ठुलो मान्छे हुनुपर्ने रहेछ। स्वाद नेपाल टिमको आर्थिक अर्थ विभाग प्रमुख भएर पार्टी दर्ता गरिहाल्यो नि। स्वाद नेपालको राइट टु रिचेक, बोधराज नेउपानेको राइट टु रिकल झ्याप्प मिलाएर त्यहाँ जरासन्धक बनाएको भ्युसुले फुटाइदिए, सिद्धियो काम।
ल ठिक छ। अब यिनीहरूको त यस्तो दुर्दशा भोगिरहेछौँ नेपालीले होइन। अब केपी ओली नेतृत्व छोड्दैन, पार्टी छोडेर हिँडे हुन्छ बरु आवाराहरू भनेर केपी ओलीले आवाराहरूलाई पार्टी छोड्न भनेर पार्टी नेताहरूलाई भन्छ।
आज अस्तिदेखि मलाई सुन न, अस्तिदेखि मलाई तपाईँहरू योले बोल्न जान्दछ भनेर बोलाउनु हुँदो रहेछ।
अब कहिले सुध्रिने हुन् हो यो केपी ओली?
म त अलिकता पनि ज्ञान नभएको मान्छे रहेछु भनेर मलाई आफूले आफूलाई आत्मग्लानि भयो। यस शेरचन्द ओलीलाई फाल्नुपर्छ भनेर कतिवटा अपशब्द खोजेर लिएर आएर टक्र्याएँ,
अब गाली गर्नु पर्दैन कि भन्नुहुन्थ्यो
होइन टक्र्याएँ। ए यो त कामै नलाग्ने छुँदै नछुने चिज रहेछ, मुटुमै हान्ने बाढ त अर्को रहेछ नि त प्रचण्डलाई र ओलीलाई त।
के?
अध्यक्षबाट राजीनामा दिए। त्यसो भने पछाडि त भुतुकै हुँदो रहेछ नि त यिनीहरू, बुझ्नुभयो नि।
आवारा भन्न थालिसक्यो पार्टी नेताहरूलाई।
अब सबैभन्दा यिनीहरूलाई डाहा कसको? शङ्कर पोखरेललाई साथमा ल्याएको थियो, विष्णु पौडेललाई साथमा ल्याएको थियो। अध्यक्षबाट राजीनामा दिए भनेका कारणले, तैँले छोड्नुपर्छ भनेका कारणले भीमरावल आउट हो।
आउट।
अध्यक्ष पद छोड भने पछाडि पार्टी टुक्रियो। अध्यक्ष पद चाहियो भने पछाडि दुईवटा अध्यक्ष मध्ये अध्यक्षको अधिकार पनि मलाई चाहियो भने पछाडि धुन्धुकारी छुट्टियो। धुन्धुकारीलाई अध्यक्ष छोड भने पछाडि ऊ 17वटा मिलाउन हिँड्यो, ऊ घर घर चाहेर मलाई जोगाइदिएन भन्दै टेको खोज्दै हिँडेको छ। भने यी दुईटालाई कम्युनिस्टको अध्यक्षलाई कुनै पनि शब्दले गाली गर्नु नपर्ने रहेछ, एउटै शब्द गाली गर्ने, अध्यक्ष छोड भने पछाडि भुत्तुकै हुँदो रहेछ, ठहरै हुँदो रहेछ, छोड्नै सक्दो रहेछ। ल अहिले अब आवारा त्यही शङ्कर पोखरेललाई आवारा भन्ने,
आवारा पार्टी छोडे हुन्छ, बस्न मन छैन भने
पार्टी क्यान्टिनमा बसेर फेरि पार्टीकै क्यान्टिनमा रे, ए बाबा, अब त्यसलाई के काम?
के भयो केपी ओली कहिले सुध्रिन्छ?
अध्यक्ष पद चाहिँ चाहियो किन रे त्यसलाई? ए बाबा बोधराजले निर्णय गरौँ, ओलीले यो देश स्वर्ग बनायो भने मलाई चाहिँदैन।
देशै चाहिँदैन।
किन चाहिनु, किन चाहिनु? यहाँ सुन्नुहोस् है, अर्को मैले हिजो टिकटक हेरेको छैन, नर्कमा पठाए के गर्छ? यहाँ सुन्नुहोस् है, मान्छे एकजना मऱ्यो, इन्जिनियर, एकदम स्मार्ट हो, गजब छ होइन, जम्मालाई पुर्याइदिन्थ्यो हो।
मैले हेरेको छु, गजबको छ त्यो वकिल जति जम्मै। ल भनिदिनु आम दर्शकलाई भनिदिनु त।
इन्जिनियर मरेछ, तल लिएर गएको इन्जिनियर भयो पछाडि तँलाई सजाय के हुन्छ भने पछाडि यो त कस्तो फोहोर राख्या हो, होइन स्वर्ग होइन, स्वर्ग जाने मलाई यहाँ नरक लिएर आयो भने पछाडि नरक यो उरेछ भने पछाडि कति फोहोर राख्यो, यसलाई म सजाएर स्वर्ग जस्तो बनाइदिउँ भन उसले, ठिक छ बनाइदिए नि त भनेर होइन यमराजले भने, उसले स्वर्गभन्दा राम्रो बनाइदियो इन्जिनियरले नर्कलाई।
स्वर्ग जान खोज्यो होइन,
अनि नर्क बनाए पछाडि ओइ तँलाई त अपराधी राख्नलाई नर्क पो दिया त, स्वर्गभन्दा राम्रो स्वर्ग बनाउने भनेर इन्द्रले फोन गरेर भने, त्यो गल्तीले त्यहाँ पुगेछ त्यसलाई खुर्क फर्काएर स्वर्ग पठा त भने, अब त पठाउँदिनँ म, यो त मेरो कामको लागि मान्छे रहेछ, झुकिएरै भए पनि आएको भने पछाडि पक तँलाई मुद्दा हाल्छु होइन, सबै भने कसलाई मुद्दा हाता हाल्छस्, तेरो मुद्दा लड्ने चाहिँ कसले?
मुद्दा हाल्छु भने होइन, सबै वकिल जति त्यही छ।
वकिलले। वकिल जति जम्मै यहीँ छन्।
भने तपाईँलाई नर्कै जानुपर्छ होइन ओलीको स्वर्गभन्दा।
त्यसैले स्वर्ग बनाउन सकिन्छ नि ओलीको स्वर्गभन्दा, गफको स्वर्गले हुन्छ, भोग्ने स्वर्ग चाहिन्छ त।
तर ओलीले त यो गरे ल ठिक छ, ओली हठी पनि हुन्, ओली बोले भने बोले, पार्टी सक्यो भने उनलाई मतलब छैन। शेरबहादुर 5 महिना विदेशमा बसे, जेन्जीले कुटेर लखेटे, पार्टीको चुनावमा पनि सहभागी भएनन्, विशेष महाधिवेशन मानेनन्। अहिले नेपाल ओर्लेला बित्तिकै धेरैले सोचेका थिए दुइटै केटाहरूलाई ए तिमीहरू मेरो मातहतका हौ, मेरो अन्तर्गत हौ, म तिमीहरूको नेता हौ, तिमीहरूलाई मिलाउँछु भन्लान् भने त सर्लक्क चुनदेवी गएर राजाले त सकेन तिमीहरूले सक्छौ मात्रै भनेनन् कि अगाडि सभापति भन्ने राखेर बसे। अब उनले आफूलाई स्वघोषित सभापति घोषणा गरे, कानुन पनि मान्छु भन्छन्, न्याय पनि मान्छु भन्छन्, लोकतन्त्र पनि मान्छु भन्छन्, विधिको शासन मान्छु भन्छन्, गरेका छन् त्यस्तो हरकत। अनि एउटा कार्यक्रम गरे, म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर अचम्म लाग्ने दृश्य शेरबहादुरले देखाए। अब यसलाई के भन्नुहुन्छ भन्नु त,
अब यसको लागि
कसरी बयान गर्नुहुन्छ शेरबहादुरको?
अलिकति कथै बनाऊ होइन।
हस्,
अब पहिला पहिला मेरो त्यो ऊ होइन ओलीलाई मात्रै कुरा सुन्नु पर्दैन भने भिडियो खुब भाइरल भयो थियो, यहाँ सुन्नुहोस्। यसको लागि एकचोटि फर्केर जानुपर्छ।
बुवा आमा बितेका मान्छेहरूलाई त्यसका घर गरुड पुराण लाइन्छ। गरुड पुराण थाहा छ नि?
थाहा छ।
गरुड पुराणमा एउटा कथा छ र एउटा पात्र छ। एउटा बच्चो त्यहाँनिर जन्मन्छ एउटा ब्राह्मण परिवारमा। ऊ जन्मेदेखि नै कहिल्यै पनि भगवानको नाम लिँदैन, ब्राह्मणको नित्य कर्म गर्दैन। ऊ हिन्दू हो र ब्राह्मण परिवारमा छ, ब्राह्मणले गर्ने कर्म पनि गर्दैन, मुख धोएर नि भात खाँदैन, नित्य कर्म गर्दैन, पूजापाठ गर्दैन, भगवानको नाम लिँदैन। हेर्नुहोस् है, वेद पढ्दैन, गायत्री मन्त्र जप्दैन, जनाइ लाउँदैन। लाइक शेरबहादुर, शेरबहादुर जस्तै छ बानी। हेर्नुहोस् है, पढ्नु यहाँ मलाई भन्न दिनुहोस्, यसलाई नरोक्नुहोस्, यसलाई नरोक्नुहोस् न, म त्यहाँ आउँला म।
उनले त हिन्दू परम्परा अनुसार बिहा गरे, बहिनीलाई पनि हिन्दू परम्परा बिहा गरे, पशुपति दर्शन गर्छु भने
सुन्नुहोस् है, अब त्यो अजामेलले काहीँ केही गरेन, नगरे पछाडि ब्राह्मणको छोरो भएर वेद पाठ गर्दैन, गायत्री मन्त्र जप्दैन, मुख नधोई खान्छ, यताउति गर्छ, यो कामै काम न काजको भयो भनियो। रुष्टपुष्ट छ, गम्म गुम्म खाएको छ, हुट्टपट्ट छ है, सबै हिँड्छ, तर धर्मको नाममा ध पनि उच्चारण गर्दैन। धेरैले ऐ हरिनाम जप्न, नारायण त भन्न बिहान बेलुका भनेर धेरैले सिकाउने प्रयत्न गरे, फिटिकै बोलेन, फिटिकै बोलेन। अनि यसलाई हरिको नाम भन्न लाउनु पर्छ भनेर साथीभाइहरूले काँक्रो टिपेर लिएर आए, काँक्रो होइन, र काँक्रो देखाए, हरियो काँक्रो हुन्छ नि त, यो काँक्रो देखाए, यो कस्तो छ भनेर सोधियो। कलर भन्नु पर्यो नि त, कलर त हरियो, हरियो भन्दा हरिको नाम आउँछ भनेर काँचो छ भनी ल्यायो, काँचो।
काँचो।
त्यतिसम्म नास्तिक थियो। हेर्नुहोस् है, त्यो नास्तिकले के भयो भने पछाडि नास्तिक त्यतिकै थियो, त्यस्ता मूर्खलाई र त्यो कर्म नगर्ने मान्छेलाई कसैले पनि छोरी दिएनन्, उसलाई नि बिहे गर्ने रहर चलो। त्यति बेला नगरवधु अथवा गाउँकी वधु एउटा भनेको बेसी आइमे, जो कोही पनि मान्छे उसको छेउमा देखे पछाडि बेजत भइहाल्ने, बेलुकाको उसको आएर झगडा परिहाल्ने, तँसँग गएर आइस होइन भनेर भनिहाल्ने। कोहीसँग पनि मान्छे भेटे पुग्ने उसलाई आलो हालिहाल्ने होइन, रमाइलो लुटिहाल्ने, त्यस्तै खाले अति सुन्दरी। पहिला अरूले जिस्क्याए, बानी परे पछाडि ऊ बिग्री। अब बनी गणिका, नगरवधु भने मैले, गणिका बनिसके पछाडि अब उसको छेउमा कुनै पनि पुरुष देखियो भने त्यसका घर झगडा परिहाल्ने, त्यसकारण घरको झगडाका निम्ति कोही पनि उसको छेउमा बस्नु छोड्यो। अब त उसलाई त कोही, अब उसलाई चाहिने परपुरुष, परपुरुष वरै आउँदैन। त्यस पछाडि तपस्या गर्न गई, तपस्या गर्दै गए पछाडि शिवजी खुसी हुनुभयो, मलाई पति चाहियो भने पछाडि कस्तो चाहियो भने पछाडि देख्नमा राम्रो बुद्धिमाहीन, गाँठीको बलियो बिग्रेका दिन, त्यस्तो केटो चाहियो। देख्नमा राम्रो भने पछाडि ह्यान्डसम आइगयो, बुद्धिमाहीन बुद्धि भएकोले भेसे लाँदैन, गाँठीको बलियो भने पछाडि सुख पाइयो, सम्पत्ति छ, बिग्रेको दिन दशा नलाई बेसी कसले भित्र्याउला र घर। व्यासले बुद्धि पुऱ्याएर हो, देख्नमा राम्रो बुद्धिमाहीन गाँठीको बलियो बिग्रेका दिन, त्यस्तो खाले केटो चाहियो भन्यो। ल अब पाइस, अब कसलाई पठाउनु त? त्यही अजामेललाई गयो। अजामेल छेउमा आए पछाडि आहा कति राम्री केटी रहेछ, तिमी मसँग बिहे गर्छौ भन्दै पुगेको, भगवान्को ऊ लागिहाल्यो। चाहिया केटो यसो हेरे जम्मै छ, घरबारी जम्मै खेतबारी छँदैछ, जाउँ हिँड, हाम्रो छ मेरो बारी खेत जम्मै छ भनिहाल्यो, लिएर आइहाल्यो। फटाफट सन्तान जन्मिँदै गए, न न्वारान गर्छ न केही गर्छ, केही पनि गरेन। लास्टमा उसले के भयो भनेदेखि कान्छो छोरो जन्मिने बेला सबैको न्वारन स्वारन भने पछाडि बुढेसकाल आए पछाडि अलिअलि बुद्धि आयो क्या, शेरबहादुरको जस्तै बुद्धि आयो नि त, गाला चड्कन आएपछि होइन बुद्धि आयो। बुद्धि आए पछाडि के भनेदेखि ऋषिमुनिहरूलाई गएर म मेरो कान्छो छोराको न्वारन गर्नु पर्यो, न्वारन गर्ने न्वारन गर्ने भन्छन्, त्यसको नि न्वारन गरौँ न भनेर भनेछ। आज 11 दिन भयो तपाईँहरूलाई भेटेँ भनेर ऋषिमुनिलाई भन्छन्। ऋषिमुनिहरूले के भन्यो भनेदेखि यो नास्तिक, यो भगवान्को नाम नलिने मान्छे, यसको छोराको नाम नामाङ्करण गरेर नारायण राख्दै पछाडि यसले कम्तीमा छोरालाई बोलाउँदाखेरि त नारायण भन्छ नि त। भगवान्को नाम जपोस्, अलिकति भए पनि पापमुक्त होस्, भनेर प्रभुले त्यहाँ नाम राखिदिए। त्यो नाम राखे पछाडि उसले भगवानको नाम बज्दैन थियो, उसको अवस्था अन्तिम भयो। के अरे मर्ने बेला भयो, छोरो त ठुला भए गरी खान्छन्, त्यो कान्छो के गर्ला?
छोरालाई
बाबु नारायण भने अन्तिम अवस्था पुगेको थियो, बाबुभन्दा आवाज आएन, नारायण भन्दा आवाज आयो, फ्याट्टै सास गयो। त्यहाँ बसेका यमदूतहरूले लिएर जानलाई उसको समय भयो भन्दै थिए। नारायण शब्द भन्ने बित्तिकै विष्णुका दूतहरू आए, यो हाम्रो भयो, किनभने यसले अन्तिम प्रहार दिँदा नारायण भन्यो भयो। अजामेल उत्र्यो उत्र्यो हो, गरुड पुराणबाट उत्रिया मैले अहिलेसम्म थाहा पाएको मान्छे त्यही एउटा हो। अब यो अजामेल र यो शेरबहादुरमा फरक कति? ए अन्तिम अवस्था आए पछाडि छोरा नाम नारायण, म हिन्दू म हिन्दू, लास्टमा नारायण। अब के चाहिँ गर्छौ, जम्मै लिएर गएर पकाइसक्यौ। अब अन्तिममा बुद्धि आएर अजामेलको जस्तो
तर रत्नाकारबाट वाल्मीकि पनि त हुन सक्छन् नि।
ए बाबा हुन त हुने, वाल्मीकि त हुने, वाल्मीकि हुनुलाई पनि रत्नाकार डाकु थियो, डाकु पेसा छोडे पछाडि वाल्मीकि बने। वाल्मीकि बने पछाडि नि उनीसँग समय थियो, रामायण लेखेर वाल्मीकि भए। अब शेरबहादुरलाई रामायण लेख्ने दिन चाहिँ कति बाँकी छ?
अन्तिमको 15 सेकेन्डमा पनि गोल हुन्छ नि त फुटबलमा, फुटबल खेलमा
कहाँ? यो त फुटबल होइन नि त, फुटबल खेल त हो,
एउटा गेम त हो नि, राजनीति गेम त हो नि एउटा।
राजनीतिक गेम हो होइन, निर्णय परिवर्तन हुन्छ थाहा छ। अनि यो फेरि शेरबहादुरले रत्नाकार वाल्मीकि भए, रत्नाकारले भगवानको नाम जप्दै त्यसको कथा लेखे। शेरबहादुरले अहिले म हिन्दू भनेर लेखेको छ नि, ऋषिहरूले दिएको नारायण भन्ने नाम हो क्या? अर्थात् नेपाली काङ्ग्रेस सीले, सी काङ्ग्रेस भन्छु मैले, एबिसी तिनवटा भाग भएको छ काङ्ग्रेस अहिले है।
किन?
एउटा आनन्दको काङ्ग्रेस, त्यो प्रजातन्त्रमा विश्वास गर्छ,
को हो त्यो? सक्कली काङ्ग्रेस,
भोट रुखमा हाल्छ, आश गर्दैन, चित्त नबुझे भोट हाल्नै जाँदैन है, त्यसलाई आनन्दको काङ्ग्रेस भन्छु। ए काङ्ग्रेस ए।
ए काङ्ग्रेस,
काङ्ग्रेस बी अहिले भाइले नेतृत्व गरेको भाइ काङ्ग्रेस,
गगनले नेतृत्व गरे, सी भने देउवाले नेतृत्व गरे।
गगनले नेतृत्व गरे। अनि काङ्ग्रेस सी भने चाहिँ करप्टेड काङ्ग्रेस, भ्रष्ट काङ्ग्रेस। भ्रष्ट काङ्ग्रेस के नेपाली काङ्ग्रेस सीले, सी काङ्ग्रेसले के गरो?
यो हिन्दू किन भन्यो, धर्ममा किन राजनीति गर्न खोज्यो?
हे तेरिका, त्यहाँ स्काउट खड्का, त्यहाँ टेरामस बस्नेत, त्यहाँ बालमन्दिर सिंह श्रेष्ठ, त्यहाँ सिलवाल निधि, त्यहाँ रेड लाइट घिमिरे, त्यहाँ टाइमरी खतिवडा, त्यहाँ को रह्यो यो भुटानी खाँड, त्यहाँ शरणार्थी राणा, यस्ता यस्ता केसहरूले ओतपोत भएको समूह रह्यो।
अब रापर
अब त्यो समूहलाई मात्रै त सिकाउनलाई पत्याउँदैन। अब एउटा मास्क लाउनलाई चाहियो, मास्क लाउनलाई अर्को हामीसँग सबै भ्रष्ट हो, हामी जति सत्य छैन भन्ना निम्ति भाइ काङ्ग्रेसलाई भाइलाई स्वीकार्न नसक्ने।
त्यति हो। सिटौलाले त भनिसक्यो त, म गगन भाइ नै भन्छु, सभापति मान्नै सक्दैन भने
सुन्नु न, भाइ काङ्ग्रेसलाई भाइ स्वीकार्न नसक्नेले सुडानी सिटौला जस्ताले के गरे, अब मान्छे चाहियो चाहियो भने पछाडि के गर्ने त? शेरबहादुर दाई त्यहाँ त आउने, के हिसाबले आउने? सी काङ्ग्रेसमा सङ्गठित नभए त काम छैन, बेजत भयो, सकियो, लगो, उछिट्यो, हाम्रो पालो गयो, खोसो केटाले। सङ्गठित त हुनुपर्छ, म मान्छु, त्यो त कुरो हो, तर हाम्रो लाज छोपिने कुरो त चाहियो नि त। बेलुका लुगा फुकालेर सुतिहालेँ दाइ, चोरले लुगा लिएर गएछ, म त्यहाँ आइज भन्नुहुन्छ, कम्तीमा लाज छोप्ने भाँडो त टालो त चाहियो दाइ भने पछाडि ल टालो के? हिन्दू धर्म। शङ्कर भण्डारी, शेखर कोइरालाहरूलाई हिन्दू, उनीहरूको त्यो लाइन जुन छ नि, त्यो शशाङ्कहरूलाई हिन्दू लाइनको मा त्यहाँ दाइले बोलिदिनु पर्यो।
शशाङ्क कोइराला।
त्यो भए पछाडि गगनबाट बिच्किएको यसलाई ढोका खोलिदिएर झ्यालबाट भित्र छिराउनु पाइन्छ। त्यो लिएर आए पछाडि सी काङ्ग्रेसबाट, सीबाट सुध्रिएका सु काङ्ग्रेस बनाउन सकिन्छ कि भनेर शेरबहादुरलाई जबरजस्ती बोल्न लागेको शब्द
अनि त्यही हानाहान झन्डै गर्यो त फेरि, त्यो पनि त देख्नुभयो नि,
त्यो सिलवाल निधिले होइन, काङ्ग्रेसले लिएर आएको संविधानका विरुद्ध काङ्ग्रेस जाने भन्नु, काङ्ग्रेसकै पाला लेखेको 47 संविधानमा जान के गाह्रो थियो त? काङ्ग्रेसकै संविधान हो नि त त्यो, धुन्धुकारीले लिएर आएर बेचेको होइन, किसुनजीले लगाए होइन, सन्त नेता किसुनजीले राज्य निर्माण लगाए।
त्यो पनि काङ्ग्रेसले हो। भनेपछि यिनीहरू आफ्नै समूहमा झगडामा परे, अब गगन समूहसँग यिनीहरू फाइट गर्न सक्छन्?
सुन्नुहोस्, यिनीहरूको समूहमा त कोही पनि हुँदैन, यिनीहरूका छोराछोरी पनि रहँदैन।
अनि छन् त कान्छाराम जस्ता ती पैसा खर्च गर्ने छन्, हरेक
ए बाबा जति गरे नि के गर्नु भने छन् भने
मोहन बस्नेत जस्ता मान्छे ती छन् यहाँगुला पोल्ने।
सबै छन्। शेरबहादुरलाई स्वागत गर्नलाई मान्छे जम्मा गर्न सक्ने क्षमता भएका छन्, पार्टी प्यालेसभित्र गएर ताली पड्काउने मान्छे जम्मा गर्न सक्ने क्षमताका छन्, भोट चाहिँ जम्मा गर्ने खाले कोही पनि छैनन्। अब
अनि गगन थापाले भने नि दाई तपाईँलाई फेरि धोका दिँदैछन्, हिजो पनि धोका दिए, तपाईँलाई फेरि धोका दिँदैछन् नेपाली।
बडा मिठो शब्द थियो, बडा मिठो।
के लाग्छ तपाईँलाई यो
दाई शेरबहादुर दाईलाई पनि एउटा टिकट दिनुपर्छ भनेर तपाईँका कसैले भनेन।
कसैले भने? हेर्नुहोस् त,
अहिले आएर तपाईँलाई दाई तपाईँ नै चाहिन्छ भन्दै गए, मसँग टिकट लिएर गए, तिनीहरूले एकजनाले पनि तपाईँलाई टिकट चाहिन्छ भनेन। अहिले अदालत मिलिसक्यो, वातावरण बनिसक्यो, दाई आउनुहोस् आउनुहोस् भने ढाँटे दाई ढाँटे, सुदनले ढाँट सेक्छ दाई ढाँटे।
आउनुहोस् दाई। अब के हुन्छ त काङ्ग्रेसमा? गगन थापा 15 महाधिवेशनमा गई,
अब सुदन गुरुङ र रासपाले व्हाइट बडीलाई 15 दिनसम्म दसैँसम्म जोगियो यहीँ भने र यिनीहरूको हालमाल यहीँ देखियो भने नि रासपा आफै रासिपा हुन्छ। मैले जमानादेखि भनेको छु,
उनीहरू मिलेर ल्याएको, रवि र बालेनले गगन सिद्धाउन मिलेर देउवालाई यहाँ ल्याएको, सबै सेटिङ थियो।
प्रमाणित हुन्छ। त्यही भएर त मैले भने नि सबैभन्दा पहिला अब गोल्ड के त्यो गोल्ड कप क्या, वर्ल्ड कप होइन गोल्ड कप, झुट बोल्नेको गोल्ड कप 35 महिनाभित्र रासोपाले उछिन्नेवाला छ,
होइन, यदि कथम कदाचित त्यो रहेछ र देउवाले आधिकारिक पायो भने गगन विश्वको हालत के हुन्छ त?
के पनि हुँदैन।
अनि राजनीति गर्ने ठाउँ कहाँ छ?
मजाले ठाउँ कहाँ छ?
उनी त कारबाहीमा परिसकेका छन् काङ्ग्रेसबाट।
आबै यहाँ तपाईँलाई हेर्नुहोस्, म तपाईँलाई भन्छु, हिजो थिएन भोलि हुँदैन, त्यस्तो पार्टीको किन गफ गर्ने भन्थेँ मैले। कसलाई थाहा छ?
रासोपालाई
एक्लो समस्यालाई नेकपा एक्लो समस्या माधव नेपालको यस के यस त्यो पार्टीलाई सुरुमै तिमी भने रासोपा त यस खुलो नि त, अब ए खुलो न त, हिजो थिएन भोलि हुँदैन, आज यदि खुले के गर्छ? एक दोस्रो रासोपा भन्ने पार्टी हामीले पार्टी खोल्नुभन्दा धेरै पछाडि खुल्या पार्टी हो, हाम्रो भाइ पार्टी हो त्यो, हामीभन्दा कान्छो छ। बोधराजले पार्टी खोल्नुभन्दा र रविले पार्टी खोल्या रविको पार्टी कान्छो छ, लगभग लगभग 7-8 महिना 8-10 महिनै कान्छो छ होइन। त्यो असारतिर खुल्या होला, मुसिरतिर हाम्रो भदौमा त मैले माधव नेपाललाई त्यो ऊ कलम चिन्हमा लिएर गएर लेखेर पढ न किताब तिमीहरूलाई किन चाहियो भनेर होइन, उहाँ निर्वाचन आयोगमै थर्काउने मान्छे मै हो होइन, किताब चिन्ह लिएर गएर त्योभन्दा अगाडि खुले। ए बाबा रवि लामिछानेले समाचार भन्दा भन्दै खुले पार्टीले 21 सिट लिएर आएर अवधि नै नआइकन बिचमा निर्वाचन भएर बहुमत, सर्वोत्कृष्ट बहुमत, दुई तिहाई नभन्नुहोस् न, सर्वोत्कृष्ट बहुमत, त्यहाँभन्दा माथितिर छैन नि बहुमत, अब माथितिर जाने बित्तिकै दुई तिहाईमा टेकिहाल्यो नि।
दुई तिहाई
सर्वोत्कृष्ट बहुमत लिएर आएर राज्य चलायो।
भने गगन र विश्वले खोले पार्टी।
अब गगन विश्वको ए बाबा त्यो गर्यो भने नि शेरबहादुरलाई त्यो दियो, शेरबहादुर यहाँ जिउँदै हिँड्यो भने भावी प्रधानमन्त्री आगामी निर्वाचनको गगन थापा
अब
होइन। यो मैले यो सिचुएसनमा
काङ्ग्रेस भए पनि काङ्ग्रेस नभए पनि
चाहिँदैन काङ्ग्रेस। मैले तपाईँलाई के भने यदि अदालतले शेरबहादुरलाई पार्टी सभापति बनायो, रुख चिन्हवाला काङ्ग्रेस शेरबहादुर होइन सी काङ्ग्रेसले लहो भने र बालेन के गगन र विश्वप्रकाश बाहिर फुक्ले भने र उनीहरूले खुलेआम गतिविधि गरे भने यो रासोपा पनि बाँकी रहँदैन, त्यो काङ्ग्रेस त उठ्दै उठ्दैन। बुढो काङ्ग्रेस लहरो टेकेर के हुन्थ्यो, रुख चाहिनेले लहरो बनाए पछाडि हाँव काट्नु पर्यो होइन, लहरो बनाउन, हाँव नकाटी लहरो बन्दैन, त्यो सिद्धिन्छ। त्यसलाई साथ दिए पछाडि यो गनाउँछ, यो गनाए पछाडि गगन थापाले देशमा प्रधानमन्त्री भएर सरकार बनाउँछ। यदि फेरि सुन्नुहोस्, यही नगरिकन व्हाइट बडीलाई कानुनको कठाघरमा अथवा यो हालतमा पठाएर गगन थापाकै सरकार नेतृत्व रह्यो भने, बालेन र रवि फुटेनन् भने, बालेनलाई 5 वर्ष सरकार चलाउन दिए यिनीहरूले भने, दिए मात्रै पुग्छ। नेपाली जनताले एकचोटि रवि दाईलाई पनि प्रधानमन्त्री बनाएको हेर्न मन छ भनेर र अर्को पटक रविलाई प्रधानमन्त्री बनाउन निम्ति नेपाली काङ्ग्रेसले के नेपाली जनताले रासोपालाई नै भोट हाल्छ र त्यसले स्पष्ट बहुमत ल्याउँछ। र यो नेपाली काङ्ग्रेस, एमाले र कम्युनिस्ट पार्टी 2092 सम्मलाई कुलिङ पिरियडमा जान्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्त नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.